आम्बो अँधेरो भइसक्यो केटा हो। Lovely man. One यो आम्बो स्यान्डुप चाहिँ जाने बाटो है गाइस, यो चाहिँ सर्टकट भिलेजको बाटो, हाम्रो जोबारी भिलेजको है। यहाँबाट पुग्छ नि त, यहाँ चाहिँ हल्का सर्टकट पर्छ नि त, सो त्यही भएर यो my boy साइकलमा गयो भने चाहिँ आम्बो ला अम्बो झन्डै लडेको म। सो तपाईँको स्यान्डुप चाहिँ माथि हो है, एन्ड त्यसको मुनि मुनि म विली हान्दैछु केटा हो। खासै यस्तो जग्गातिर विली चाहिँ खासै एलाउ छैन है, तर पनि मैले गरेँ, एक्सट्रिमली सरी। आम्बो रक गार्डन दामी भइरहेको छ इजिलियाले गर्दा, आम्बो गाइस है दामी है रक गार्डनमा तपाईँको चाहिँ इजिलियाले गर्दा चाहिँ फुल अफ कभर्ड बाई फ्लावरले गर्दाखेरि गाइस हुन्छ नि दामी भइसकेको छ। रोज गार्डन जस्तो तपाईँको चाहिँ यहाँनिर इजिलिया गार्डन भइसक्यो रक गार्डनमा चाहिँ। आम्बो रक गार्डनमा चाहिँ दामी फुलहरू फुलिरहेको छ गाइस। हामी कस्तो मेहनतले भ्लग बनाउँछ होइन, तपाईँहरू नबुझी के हो कमेन्ट गरेर गालीहरू दिइराखेको हुन्छ है। सो त्यो चाहिँ मजा आउँदैन कि गाइस है, कि भिडियो हेर्दै नहेरिदिनु है हेटर्सहरू है स्पेसल्ली। यहाँबाट एउटा जङ्गल बाटो छ कि, तर मलाई एक्ज्याक्टली म कन्फ्युज भएँ है, निकै कन्फ्युज भएँ। यहाँबाट छ झर्नु चाहिँ बाटो हो। अस्ति मैले एउटा देखेको थिएँ एउटा पिस, त्यो चाहिँ किनौँ भन्ने सोचेको थिएँ नि त गाइस कि, एन्ड त्यो चाहिँ स्टकमा छैन रहेछ अहिले यहाँनिर हो। एन्ड चेक this out, यहाँ कलेक्सन चाहिँ दामी दामी छ। बेसी फोटो खिच्नु हुँदैन है, आई घट्छ नि, आई घट्ला है फेरि। न्यू डे न्यू भ्लगको साथमा तपाईँलाई welcome है। एन्ड गाइस त्यही हो सधैँको जस्तै भ्लग स्टार्ट भइसकेको छ दोकानबाट। एन्ड तपाईँहरूलाई चाहिँ एउटा कुरा चाहिँ के भनेदेखि चाहिँ हुन्छ नि, अब मैले साइकल चाहिँ अब जाइन्ट हुन्छ नि, अब यस्तै खालके अब अन्डर 40 है, 40,000 या त 50,000 भित्रको साइकलहरू राख्छु रेन्टलमा पनि है। सो रिमेनिङ साइकलहरू त्यहाँनिर छ, एन्ड रिमेनिङ तिनवटा चारवटा चाहिँ गइसकेको छ है रेन्टमा। एन्ड गाइस त्यो हो चट्टपाडामा जाइन्ट, यो चाहिँ रिन्कनको हो, दामी छ। अबदेखि चाहिँ यस्तै खालके हालौँ भनेको डाङडुङ है, जति पनि फायरफक्सहरू छ नि, सो त्यसलाई रिप्लेस गरेर एन्ड जाइन्टहरू चाहिँ लगाउँ भनेको नि त। एन्ड गाइस त्यो हो चट्टपाडामा अहिले चाहिँ निस्किँदै गरेको माथि स्यान्डुप्चे स्ट्याचु भएको ठाउँमा है। सो बबाल मजा आउँछ। सो म जानुपर्ने चाहिँ त्यो माथि डाँडा हो, स्यान्डुप्चे भन्छ त्यो ठाउँलाई। सो रेडी टु मुभ है। So let's go guys, let's go. अब बबाल मजा आउँछ, हेर्दै गर्नु होला। एन्ड गाइस उपर आन्टीले हाउडे हाउडे भन्दैछ, उपर रेनु आन्टीले हो, उपर आन्टीले जिस्काउँदैछ मलाई। So alright guys, ready to move है। एन्ड राइट now अहिले चाहिँ 2:37 भइसकेको छ time, and ready to move है। एन्ड एप्रोक्स त्यहाँ माथि पुग्नको लागि 1-1.5 घन्टा त लाग्छै लाग्छ। त्यहाँ माथि हो स्यान्डुप चाहिँ जाँदै गरेको अहिले चाहिँ। एन्ड अब चाहिँ लाग्नुपर्छ गाइस है। सो let's go, हल्ला नगरी जाने हो अब चाहिँ। हुन्छ अङ्कल, गएँ अङ्कल।
के गर्छौ?
ल रेनु आन्टी हेलो, बढिया छे भालो। हाम्रोमा चाहिँ गाइस आलेमा चाहिँ हाम्रो बङ्गाली यहाँनिर आन्टी हुनुहुन्छ, ओके रेनु आन्टी भन्ने भन्छ हो, बङ्गाली आन्टी हो। दोकानमा आएर भिजिट गर्नु है आन्टीको, आन्टीले मार्छ। बङ्गाली छ होइन केटा हो, फेरि बङ्गाली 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 भन्दै फेरि। ओ मामा साकाला बिन्दु बबाल उइली जान्छ केटा हो। उइली चाहिँ हान्नु चाहिँ सिक्नुपर्छ केटा हो कि, दामी जान्छ। यस यस हुन्छ हुन्छ। ट्राफिक सरले बिस्तारै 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 भन्दैछ। Okay sir, I understand. अम्बो बजार आइपुग्यो केटा हो, फाइनली केटा हो, बजार आइपुग्यो। अब उकालो छैन बिजोग हुन्छ। यस। अलराइट गाइस, अहिले चाहिँ फाइनली म चाहिँ इन्स्ट्रुमेन्ट सपमा आइसकेको छु है। एन्ड मलाई चाहिँ एउटा गिटार किन्नु थियो नि त। सो अस्ति मैले सिलगढीमा हुँदा चाहिँ मलाई किनौँ किनौँ भएको थियो नि। एन्ड मैले हेरेको चाहिँ त्यो कति 9000को थियो त्यो गिटार है। एन्ड दामी थियो त्यो ओपनरको। एन्ड गाइस फेरि त्यही खालको यहाँनिर छ होला भने अस्ति चाहिँ त्यो पिस थियो यहाँनिर, तर अलिक एक्सपेन्सिभमा थियो। एन्ड तर यो स्टकमा सकिसकेछ है। सो अब एक दुई दिनमा जान्छु म फेरि है सिलगढी, त्यहीँबाट लिएर आउनुपर्ने छ नयाँ है। चटक्क लाग्यो। मेरो गिफ्ट छ नि त, मम्मीले गिफ्ट गर्नुभएको थियो नि त पहिला एउटा चाहिँ, त्यो चाहिँ 2500को मात्रै त्यो गिटार थियो हो। सो त्यही भएर मलाई एउटा चाहिँ मजाको एउटा गिटार चाहिएको छ नि त। सो त्यही भएर है गाइस है। एन्ड अस्ति मैले एउटा देखेको थिएँ एउटा पिस, त्यो चाहिँ किनौँ भन्ने सोचेको थिएँ नि त गाइस कि। एन्ड त्यो चाहिँ स्टकमा छैन रहेछ अहिले यहाँनिर हो। एन्ड चेक this out, यहाँ कलेक्सन चाहिँ दामी दामी छ, तर त्यस्तो खासै छैन। एन्ड राइट now मलाई अलिक मन परेको भनेको चाहिँ यो छ नि त तपाईँको यहाँमा आएको। एन्ड तर यहाँबाट भन्दा चाहिँ मलाई उतै सिलगढीमा बेस्ट लाग्यो है, किनकि मैले जुन चाहिँ 12 भन्दैछ नि, यो अस्ति मैले 8000मा देख्दै थिएँ। सो तपाईँहरूलाई चाहिँ एउटा कुरा चाहिँ के भन्दा देखिन्छ भन्छ नि, अब कमेन्ट गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले सोचेर होइन, एकपल्ट भिडियो फुल हेरेर चाहिँ गर्नु होला है। अब त्यस जे पाइ त्यही होइन, अब हामी कस्तो मेहनतले भ्लग बनाउँछ होइन, तपाईँहरू नबुझी के हो कमेन्ट गरेर गालीहरू दिइराखेको हुन्छ है। सो त्यो चाहिँ मजा आउँदैन कि गाइस है, कि भिडियो हेर्दै नहेरिदिनु है हेटर्सहरू है, स्पेसल्ली त्यो भन्न चाहन्छु। एकपल्ट भिडियो हेरेर बुझेर मात्रै तपाईँहरूले चाहिँ कमेन्ट डाउन गर्नु है गाइस, म चाहिँ त्यही भन्छु तपाईँहरूलाई। फेरि त्यही हो गाइस होइन, कमेन्टहरू चाहिँ गाइस त्यही हो, अलिक सोचेर हेरेर भिडियो फुल हेरेर मात्रै गर्नु होला है, कसको गल्ती छ भनेर है। खासैमा चाहिँ मेरो गल्ती पनि थिएन है त्यो टाटासँग हल्का क्र्यास हुनुको लागि। एन्ड मान्छेले भन्छ मेरो गल्ती मेरो गल्ती भनेर गाली दिइराखेको थियो कमेन्टमा है, ड्याङ्की ड्याङ। सो हुन्छ नि गाइस, अब टाटासँग डिस्टेन्स राख्नुपर्छ, मलाई पनि याद छ नि त। एन्ड म डिस्टेन्ससँगै हिँड्दै थिएँ है, त्यो फुल भिडियो हेर्नु होला। एन्ड जब मैले डिस्टेन्स राख्दा राख्दै त्यहाँदेखि चाहिँ पछाडि एउटा पुलिस थियो नि त, पुलिसले सिटी लगायो किप्री पारेर त्यो टाटा रोक्नुको लागि होइन। एन्ड त्यो टाटा रोक्यो, रोक्दाखेरि म पनि हल्का क्लोज भएँ त्यो टाटासँग होइन, एन्ड क्लोज भइहालेँ होइन। अनि त्यहाँदेखि त्यो टाटा रोक्यो एन्ड मेरो जस्ट पछाडिपट्टि बम्पर थियो, तपाईँहरूलाई याद छ, मेरो पछाडि भाइ पनि बसिरहेको थियो होइन। एन्ड then मैले त्यो पुल गर्नु खोजेँ नि त, मैले त्यो स्कुटी तान्नु ब्याक तान्नु खोजेँ होइन, तर तानेन गाइस। त्यतिखेरसम्म चाहिँ टाटा ब्याक गरेर आएर ब्ल्याङ्गै हिर्काइदिइहाल्यो हो। त्यसमा चाहिँ मेरो के गल्ती होइन गाइस। सो तपाईँहरूले चाहिँ एकपल्ट कमेन्ट गर्नुभन्दा अगाडि चाहिँ एकपल्ट फुल भिडियो हेर्नुहोस् है। एन्ड हामीले त्यो अगाडि हाइलाइट हालेको हुन्छ नि त, सो त्यसमा गल्ती चाहिँ मेरो देख्यो होला कि, तर फुल भिडियो हेर्नुहोस् है, गल्ती चाहिँ कसको रहेछ, त्यहाँदेखि पुलिसको के रहेछ त्यहाँनिर होइन। सो हेर्नु होला है गाइस है। सो त्यही भन्न चाहन्छु, अगाडि अगाडि त गाली दिनु चाहिँ नमच्चिनुहोस् होला है। सो त्यही हो गाइस, जुन चाहिँ स्यान्डुप चाहिँ भन्छ नि, एन्ड प्रायः जस्तो टुरिस्टहरू आइबस्छ है यो लोकेसन, एन्ड बवाल छ। एन्ड तपाईँको यो चाहिँ साउथ डिस्ट्रिक्टमा पर्छ नि त। एन्ड तपाईँको हुन्छ नि यो बाटो है एकदम न्यारो छ यो बाटो, देख्न सक्नुहुन्छ, अगाडिबाट गाडी ब्ल्याङ आएर हिर्काइदिनु सक्छ है। सो जोगेर जानुपर्छ है। सो तपाईँको यो चाहिँ नाम्ची टाउनदेखि चाहिँ तपाईँको उकालो त्यस्तै 5 kilometer 5-6 kilometer something त्यस्तै उकालो छ है। एन्ड दामी छ घुम्नुको लागि, टुरिस्टको एकदम एट्र्याक्सन भएको ठाउँ भनेको चाहिँ यो पनि हो है। एन्ड दामी छ, मजा आउँछ। सो हेर्दै गर्नु होला त फ्रेन्ड्स है। सो बिहाइन्ड मी यो चाहिँ तपाईँको एन्ट्रेन्स गेट हो। एन्ड यो चाहिँ स्यान्डुप चाहिँ भित्र हामी एन्टर गर्नु सक्छौँ है यहाँभित्रद्वारा चाहिँ। सो यहाँभित्रबाट तपाईँको एन्टर हुन्छ नि त हामी। सो तपाईँको यहाँनिर हल्का क्याफेटेरियाहरू छ यो एरियामा चाहिँ, एन्ड बवालसँगले। सो राइट now अब चाहिँ भित्र जानुपर्छ है, अब चाहिँ पानी पर्नु आँटेको छ। एन्ड तपाईँको बवाल मजा आउँछ। एन्ड तपाईँको हुन्छ नि नाम्ची साउथ डिस्ट्रिक्टमा चाहिँ यो कहाँ कहाँ चाहिँ घुम्ने ठाउँ छ भन्दा चाहिँ हुन्छ स्यान्डुप चाहिँ भयो, तारेभिर, चेम्चे त्यो हिमालयन क्लाइम्बिङ सेक्सन भयो, नादक गुम्पा होइन, आले मोनास्ट्री, सेन्ट्रल पार्क, स्यान्डुप्चे, यहाँनिर ए साई मन्दिरहरू छ, धेरै छ घुम्ने ठाउँहरू है। सो अब चाहिँ भित्र गएर तपाईँलाई सिनेमेटिक देखाउँछु, इन्जोय गर्नु होला, दामी मजा आउँछ गाइस है।
यता तान्यो भने चाहिँ घट्छ, यता गरेन मैले।
हजुर ए त्यसो चल हुँदैन नि त।
यस्तो हुन्छ नि त। ए हेर्नु न, अस्ति हो चुना लगाएर यो गियर अस्ति बिगारिदिएको थिएँ कि त्यो उयो गर्दाखेरि, अन्त 5000 बित्थामा त। सो गाइस मान्छेहरूले नि मलाई यस्तो प्रकारले हेर्दैछ कि तलसम्म हेर्दा गाइस, माथिदेखि तलसम्म हेरेकै गर्छ गाँठी। र तपाईँको स्यान्डुप्चे जानेको भित्र एन्डर चाहिँ यस्तो छ गाइस है, आउनुहोस् तपाईँहरू मजा लिनुहोस् होइन। चेक this out, यस्तो भएर आएको है म चाहिँ जिन्द्रिङै भएर आएन गाइस। ए लुते पनि भइसकिसकेँ म। पौष्टिक आहार चाहिएको छ गाइस, पौष्टिक आहार भिटामिन सी, भिटामिन डीदेखि लिएर जेड, एदेखि लिएर जेडसम्म चाहिएको छ गाइस है मेरो बडीलाई चाहिँ। तपाईँको देख्न सक्नुहुन्छ एन्ड रेन्ज यस्तो छ। बेसी फोटो खिच्नु हुँदैन है, आई घट्छ नि, आई घट्ला है फेरि। हल्का जिस्काइदिएको नि पछाडि गाइस, जिस्काइदिएको नि। आम्बो गाइस दामी देखिँदैछ नि त। चेक this out है, here we are. So right now, so guys finally आइपुगिसकेँ। And cycle मेरो टक्क लगाएर पछाडि छ। चाहिँ I love Namchi लेखेको फोटो मान्छेले खिचेर अपलोड गरिरहेको हुन्छ होइन, तर एक्ज्याक्टली क्या मान्छेहरूलाई याद पनि छैन त्यो कहाँ छ भन्दादेखि चाहिँ। एन्ड त्यो प्लेस चाहिँ हुन्छ नि स्यान्डुप्चेमा छ है, I love Namchi भनेर। एन्ड यस्तो छ सिन है। सो क्लियर भयो होला मान्छेहरूले अब हेरेर। Let's go boys. So तपाईँको स्यान्डुप्चे माथि हो है, एन्ड त्यसको मुनि मुनि म विली हान्दैछु केटा हो। खासै यस्तो जग्गातिर विली चाहिँ खासै एलाउ छैन है, तर पनि मैले गरेँ, एक्सट्रिमली सरी। सो तर पनि त रोड एरियै त हो होइन, त्यो बनता है video. So check this out guys, bye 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 from here. So यहाँ चाहिँ तपाईँको सपहरू छ है, सो खासै क्लोज भइसकेको छ। And check this out, it's me Joel है गाइस। बाबा छ, लाइक हान्नु पऱ्यो, सेयर हान्नु पऱ्यो, सब्सक्राइब हान्नु पऱ्यो त गाइस। एन्ड यस्तो दामी देखिँदैछ नि यो तपाईँको ध्वजाहरूले गर्दा। सो साथसाथै मेरो दामी विली है, यो धेरै ढिलो भयो। आम्बो यो आम्बो बबाल बबाल। Let's go guys, let's go. आम्बो ब्रेक फेल होला होला गर्छ त हौ। आम्बो फ्रेन्ड्स, रोडै रोड जाउँ कि कहाँबाट जाउँ भयो? यहाँबाट मेरो खास त यहाँबाट एउटा जङ्गल बाटो छ कि, तर मलाई एक्ज्याक्टली म कन्फ्युज भएँ है, निकै कन्फ्युज भएँ। यहाँबाट छ सर्नु चाहिँ बाटो हो, but guys क्या गर्यो, चल्यो कि नै चल्यो? सो अलराइट गाइस, अहिले चाहिँ फाइनली म चाहिँ रोडदेखि अलिकति मुनि जङ्गल पसिसकेँ है। तर यो यहाँ बाटोमा चाहिँ नगएको चाहिँ निकै हो नि त, निकै इयर्स भयो है। सो आफ्टर लङ टाइम यो बाटो जाँदैछु, तर म कन्फ्युज भएँ अलिकति कहाँ पुग्छ भनेर। अहिले चाहिँ अस्ति चाहिँ साथीहरूसँग गएको थिएँ नि त। सो अहिले त टोटल्ली देख्न सक्नुहुन्छ फुल तपाईँको हुन्छ नि यो ग्रासले टोटल्ली कभर भइसकेको छ। एन्ड खास चाहिएको बाटो यस्तो नि, खास म चाहिँ यही बाटो चलाएर आउँछु भन्ने भएको थियो नि त, तर बाटो चाहिँ एकदम हुन्छ नि उयो भइसकेको थियो रहेछ। के भइसक्यो भन्नु अब तपाईँहरूलाई, जङ्गलहरूले नै अब एक दुई दिनमा चाहिँ यहाँनिर अब सोत्तरहरू सोर्ने आउँछ मान्छेहरू होइन। सो त्यहाँदेखि चाहिँ तपाईँको अलिक क्लियर हुन्छ है बाटोहरू। So friends ready to move है। सो गाइस 4-5 बजिसक्यो, जङ्गलमै छु म यहाँनिर स्टिल। अम्बो। सो फ्रेन्ड्स है दामी हो तेरिका, 1 2 3 go, 1 2 3 go. 4-5 बजिसक्यो, जङ्गलमै छु केटा म चाहिँ। अम्बो बाटो छैन रहेछ है। उफ, let's go let's go let's go. 1 यो आम्बो सेन्डुप चाहिँ जाने बाटो है गाइस, यो चाहिँ सर्टकट भिलेजको बाटो, हाम्रो जोबारी भिलेजको है। यहाँबाट पुग्छ नि त, यहाँ चाहिँ हल्का सर्टकट पर्छ नि त, सो त्यही भएर yup yep my boy yup है आइपुगेँ केटा यहाँसम्म चाहिँ। सो अलराइट गाइस, अहिले चाहिँ रोज गार्डन जस्तो तपाईँको चाहिँ यहाँनिर इजिलिया गार्डन भएछ रक गार्डनमा चाहिँ। हाम्रो रक गार्डनमा चाहिँ दामी फुलहरू फुलिरहेको छ गाइस, बवालसँगले दामी इजिलियाहरू फुलिरहेको छ केटा हो। रक गार्डनमा पनि डेटिङ आउने भएको छ यहाँनिर जग्गा, डेटिङ आउने भने चाहिँ घुम है चल let's go. यो आम्बो रक गार्डनमा दामी भइरहेको छ इजिलियाले गर्दा आम्बो गाइस है, दामी है रक गार्डनमा तपाईँको चाहिँ इजिलियाले गर्दा चाहिँ फुल अफ कभर्ड बाई फ्लावरले गर्दा के गाइस हुन्छ नि दामी भइसकेको छ। It's lovely. So ready to move, ready to go है। सो रक गार्डनको ट्रेल चाहिँ अब स्टार्ट हुन्छ केटा हो है, बवाल मजाउँछ। यो ए my boy, let's go. यो लभली, दामी दामी दामी। आम्बो बवाल छ बवाल केटा हो, बवाल छ बवाल। दामी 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 केटा हो, दामी दामी। सो गाइस आजको भ्लग चाहिँ मन पऱ्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु है, comment down below. Up let's go, दामी। सो फ्रेन्ड्स अब चाहिँ बबाल हाल्नुपर्छ एन्ड यहाँदेखि नाम्ची चाहिँ तपाईँको 5-6 मिनटमा पुगिहाल्छ है साइकलमा गयो भने चाहिँ। आम्बो ला अम्बो झन्डै लडेको म। Boys let's go. यो आम्बो मेरो चाहिँ पछाडि हावा गइसक्यो केटा हो, अलिक टायरको हो। ओइ तेरिका हावा गयो पनि केही छैन कि, पम्चर चाहिँ नहोस् है, रड्डी हुन्छ पम्चर भयो भने चाहिँ। यो आम्बो अँधेरो भइसक्यो केटा हो। Lovely man, hey man, let's go boys. दामी दिएको छ नाम्ची गाइस यहाँबाट। Let's go. यो रक गार्डन भनेको तपाईँको डेटिङ जोन हो नि त, डेटिङ जोन है गाइस। त्यही भएर चाहिँ अलिकति यहाँ चाहिँ हेर्दै हेर्दै हिँड्नुपर्छ ओह्रालोतिर क्या। उयो के भयो मेरो के भयो, पड्की पट पो पड्किन्छ त राम्रै साइकल पनि। थैत पपकर्न पड्केको जस्तो पड्किन्छ त गाँठी साइकल पनि। अस्ति भर्खर बनाएको फेरि बनाउनु पऱ्यो भने त फेरि यसको त म भन्न लाग्छ होइन। Yup my boy, let's go. यो ओए बटल रहेछ यहाँनिर, टायर पम्चर भने त फेरि त्यही हो नि रड्डी गाइस फेरि। यो दामी दामी दामी, let's go let's go. Rock garden को को आएको केटा हो भनिदिउँ है कमेन्ट गरेर, डेटिङमा भन्नु खोजेको नि। आर्टहरूमै केटाहरूको को कसको। आम्बा अब एकदिन पानी झऱ्यो भने चाहिँ फेरि स्लिपरी हो नि फेरि यो बाटो चाहिँ केटा हो, रड्डी हुन्छ फेरि। है बाटो यताबाट थियो, जङ्गलले पुरेछ, कन्फ्युज भइदिएँ म चाहिँ भर्खर। So let's go, let's move. जति बस्यो पनि त्यति नै हो, लाग्दिहाल्यो। ओइ मेरो चाहिँ डर भनेको चाहिँ पाइप चाहिँ खतरा हो नि फेरि, मलाई केहीसँग डर लाग्दैन नि प्रायः यस्तो।
पाइप भने चाहिँ म त डेन्जर डर लाग्दिन्छ क्या, लड्यो भने त्यो स्यान्टिक झाडा पनि फेरि। यो बोय, let's go. दामी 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 दामी, let's go. अम्बो कस्तो ढुङ्गा हुन्छ, अम्बो लभली। यो अम्बो फाइनली फाइनली केटा पुगे। अम्बो झन्डैले, excuse me. यो Lovely man, lovely. Last साला आइपुगे, दामी, बबाल मजा आयो, बबाल बबाल। GoPro stop recording.